नमस्कार। पोखरिया स्कुलको अफिसियल युट्युब च्यानलसँग लिङ्क हुनुभएका मेरा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र मित्रहरूमा आज म प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ केही जानकारीहरू दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियो क्लिप्समा मैले प्रतिवेदन भनेको के हो र यसका प्रकारहरूको बारेमा चाहिँ जानकारी दिएको थिएँ। फेरि पनि म एकपल्ट चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यो विषयवस्तुतिर थोरै म लिङ्क गरेर आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। प्रतिवेदन भन्नाले चाहिँ कुनै निश्चित समय अवधिमा भएका सम्पूर्ण क्रियाकलापहरू झल्किने गरी तयार पारिएको एउटा विस्तृत विवरणलाई नै हामी के भन्छौँ, प्रतिवेदन भन्छौँ भनेर चाहिँ भनिएको थियो। र प्रतिवेदनका विभिन्न प्रकारहरू थिए, जस्तै सरकारी प्रतिवेदन, वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन भनेर हामीले चाहिँ अगाडि बढिसकेका छौँ। अब आज चाहिँ हामी त्यो प्रतिवेदन तयार पार्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ, प्रतिवेदन कसरी तयार पारिन्छ भन्ने कुरामा चाहिँ आजको भिडियो चाहिँ म त्यो विषयमा बोल्न गइरहेको छु। प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ एक नम्बरमा छ, प्रतिवेदन विषयवस्तु अनुसार निश्चित ढाँचामा तयार गरिन्छ। प्रतिवेदन तयार गर्नु पूर्व यसको ढाँचाको यकिन गर्नुपर्छ। भनेको प्रतिवेदन जुन ढाँचामा तयार पारिन्छ, प्रतिवेदन बनाउने विभिन्न ढाँचाहरू छन्, स्ट्रक्चरहरू छन्, ती मध्येमा कुन ढाँचामा चाहिँ प्रतिवेदन तयार गर्ने हो त्यो कुरा चाहिँ प्रतिवेदन बनाउनुभन्दा अगाडि नै हामीले स्पष्ट हुनुपर्छ। दुई नम्बरमा छ, प्रतिवेदनको कभर पृष्ठमा भनेको अगाडिको पृष्ठमा प्रतिवेदनको संक्षिप्त नाम, प्रतिवेदन तयार गर्ने निकाय वा व्यक्तिको नाम, तयार गरिएको मिति, प्रतिवेदन प्रस्तुत गरिएको निकायको नाम तथा ठेगाना समावेश गर्नुपर्दछ। तीन नम्बरमा छ, प्रतिवेदन कति समय अवधिभित्र तयार गरिएको हो र कुनै आवधिक प्रतिवेदन हो भने दैनिक, साप्ताहिक, मासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक वा कति अवधिको तथ्याङ्क वा विवरण समावेश गरी तयार गरिएको हो सो कुरा खुलाएको हुनुपर्छ। यसले के भन्न खोज्यो भने प्रतिवेदन तयार गर्दाखेरि चाहिँ कति समय अवधिको प्रतिवेदन हो त्यो समय अवधि चाहिँ सुरुमै स्पष्ट रूपमा खुलाउनु पर्दछ। अब हाम्रो 4 नम्बरमा छ, अनुसन्धानमूलक प्रतिवेदनमा देखिएका सत्य तथ्यहरूलाई यथार्थपूर्वक रूपले प्रस्तुत गर्नुपर्छ। यस्ता प्रतिवेदनमा सिफारिस गरिएका तथा सुझाव दिएका विषयवस्तुहरूलाई सकभर बुँदागत रूपमा प्रस्तुत गर्नुपर्छ। यदि हामीले तयार गरेको प्रतिवेदन चाहिँ अनुसन्धानमूलक हो भने त्यस्ता अनुसन्धानमूलक प्रतिवेदनका देखिएका कुराहरूलाई चाहिँ बढाउनु हुँदैन, बढाइ चढाइ गरेर हचुवा अथवा अनावश्यक कुराहरू लेख्नु हुँदैन। जे देखिएको छ त्यो कुरा चाहिँ स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्छ र भरिसके ती विषयवस्तुहरूलाई बुँदागत रूपमा चाहिँ उल्लेख गर्नुपर्दछ। पाँचमा छ, कुनै कार्यालय वा आयोजनाको निरीक्षण वा अनुगमन गरी दिइने प्रतिवेदनमा देखिएका समस्याहरू, समस्याका कारणहरू र ती समस्या समाधानका लागि गरिएका प्रयासहरू र आगामी समयमा चाल्नुपर्ने कदम तथा सुझावहरूलाई समेत समेटी प्रतिवेदन तयार गर्नुपर्छ। यसले के भन्न खोज्यो भने प्रतिवेदन तयार गर्दाखेरि चाहिँ प्रतिवेदनमा के कस्ता समस्याहरू देखिए, हामीले जुन निरीक्षण गरिरहेका छौँ, जुन अनुगमन गऱ्यौँ त्यो अनुगमनमा के कस्ता समस्याहरू देखिए, समस्याका कारणहरू के हुन्, ती समस्या समाधान गर्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन् अहिलेसम्म र आगामी दिनहरूमा चाहिँ के कस्ता प्रयासहरू गर्नुपर्छ, कस्तो कदम चाल्नुपर्छ भनेर सुझावसहित समेटेर प्रतिवेदन तयार गर्नुपर्दछ। अब 6 नम्बरमा छ, प्रतिवेदनको भाषा शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ। क्लिष्ट शब्दहरूको प्रयोग गर्नु हुँदैन भनेको घटिया शब्दहरूको प्रयोग गर्नु हुँदैन। कुनै धर्म, लिङ्ग, जात जाति, उमेर समूह वा कुनै खास वर्ग वा समुदायलाई असर पार्ने खालको भाषा शब्दको प्रयोग गर्नु हुँदैन। सकभर सबै समुदायलाई पच्ने, सुहाउने र सबै उमेर समूहका व्यक्तिहरूलाई चाहिँ सुहाउने भाषा शब्दको प्रयोग गर्नु पर्दछ। अर्को नम्बरमा छ, प्रतिवेदन तयार गर्दा पाठक वर्गलाई समेत सम्बोधन हुने भाषा प्रयोग गर्नुपर्छ। किनकि प्रतिवेदन तयार गरेर त्यसलाई पब्लिस गर्नु भनेको प्रतिवेदन भन्नाले नै एउटा सूचनाको जानकारीको माध्यम भएको हुनाले पाठक वर्गलाई चाहिँ सम्बोधन गरेर प्रतिवेदन लेख्नुपर्छ। प्रतिवेदन तयार गर्ने व्यक्ति वा निकायले प्रतिवेदन कसका लागि तयार गर्ने हो, यसको लक्षित वर्ग को हो तथा यसको उपयोगिता के हो भन्ने कुरा यकिन गरी तयार गर्नुपर्दछ। जसले प्रतिवेदन तयार गर्छ त्यसले चाहिँ त्यो प्रतिवेदन चाहिँ कसका लागि तयार पारेको हो, लक्षित वर्ग के हो, के उद्देश्य राखेर प्रतिवेदन तयार पारेको हो, प्रतिवेदनको उपयोगिता के हो, कुन वर्गले यो पढ्ने, यसबाट के जानकारी लिने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा व्यक्त गर्नुपर्छ। 8 नम्बरमा छ, प्रतिवेदन तयार गर्दा यसमा उपयोग गरिएका सन्दर्भ सामग्रीहरू आवश्यकता अनुसार अनुसूचीसहित राख्नुपर्छ। प्रतिवेदन भनेको एउटा सूचना वा जानकारीको माध्यम हो, स्रोत हो। यसमा धेरै प्रकारका सूचनाहरू सङ्कलन गरेर प्रतिवेदन तयार गरिएको हुन्छ। त्यसैले ती सूचनाहरू चाहिँ कहाँबाट सङ्कलन गरियो, सन्दर्भ सामग्रीहरू चाहिँ अनुसूची बनाएर राख्नुपर्छ। नौमा छ, प्रतिवेदनको हरेक पृष्ठ र अन्त्यमा यो तयार गर्ने सम्बन्धित व्यक्ति, पदाधिकारी वा अधिकृतको नाम ठेगाना र दस्तखत समेत उल्लेख गर्नुपर्छ, मिति पनि उल्लेख गर्नुपर्दछ। अब हामीले प्रतिवेदन भनेको के हो भनेर भनिसकेका छौँ, जानिसकेका छौँ र प्रतिवेदन तयार गर्दा पार्दा ध्यान दिनुपर्ने कुराहरू पनि पढिसक्यौँ। अब म अर्को यो टपिक्स प्रस्ताव भनेको के हो त भन्ने विषयमा चाहिँ केही जानकारी दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई केही मात्रामा स्मरण होला, हामीले 9 क्लासमै प्रस्ताव के हो, माइनिटिङ कसरी लेखिन्छ भन्ने कुरामा चाहिँ मैले क्लासमा नै भाइ बहिनीहरूलाई चाहिँ माइनिटिङ कसरी लेख्ने भनेर प्रयोग गरेर देखाएको पनि थिएँ, समूह बनाइदिएको थिएँ, विद्यार्थी भाइ बहिनीहरूले माइनिटिङ लेखेका पनि थिए। हो, त्यही विषयमा आज हामी भन्न गइरहेका छौँ। प्रस्ताव भनेको चाहिँ के हो? कुनै बैठक वा सभामा निर्णयका लागि छलफल गर्ने विषयवस्तु नै के हो त? प्रस्ताव हो। अथवा जुन विषयवस्तुमा निर्णय गर्नुपर्ने हो त्यो विषयवस्तु प्रस्तुत गरिन्छ, त्यसैलाई के भनिन्छ? प्रस्ताव भनिन्छ। व्यावसायिक संस्था, सरकारी निकाय, सामुदायिक सङ्घ संस्था तथा समूहमा गोष्ठी, बैठक, भेला वा सभामा कुनै खास विषयमा छलफल गरी निर्णय गर्न प्रस्तुत गर्ने संक्षिप्त विषयवस्तुलाई नै प्रस्ताव भनिन्छ। प्रस्ताव भन्नाले नै बैठक होस्, गोष्ठी होस्, चाहे भेला होस्, चाहे सभा होस्, जुन विषयमा छलफल गरिन्छ त्यो छलफल गर्ने विषयवस्तु नै के हो त? प्रस्ताव हो। यस्ता प्रस्तावहरू कुनै काम गर्न वा नगर्नका लागि सभा तथा बैठकमा प्रस्तुत गरिएको हुन्छ। हामीले कक्षा 9 मा विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न समूह बनाएर चाहिँ प्रस्ताव कस्तो हुन्छ, कसरी प्रस्ताव राख्ने, सुरुमा मिटिङ उल्लेख गरिसकेपछि माइनिटिङ कसरी लेख्ने, के के प्रस्ताव हुन सक्छन् भनेर देखाइदिइसकेका छौँ। हामीले जानिसकेका छौँ। हामीले विभिन्न पिकनिकको बारेमा प्रस्ताव, होइन, मोनिटर चोइस कसरी गर्ने भन्ने बारेमा प्रस्ताव, विद्यालयमा चाहिँ अनुशासनहीन काम गर्नेलाई कस्तो सजाय दिने भन्ने विषयमा पनि प्रस्ताव राखेर चाहिँ हामीले मिटिङ गरिसकेका छौँ। त्यसैले प्रस्ताव भन्नाले नै कुनै पनि विषयमा निर्णय गर्नुपर्ने विषयवस्तु नै के हो त? प्रस्ताव हो। नेपाली बृहत शब्दकोश अनुसार कुनै कार्य वा उद्देश्यका निम्ति उठाइएको प्रसङ्ग, प्रस्तुत गरिने वा गरिएको कुरो वा चर्चा वा सुझाव वा कुनै योजना, कार्यप्रणाली आदिका सम्बन्धमा सभा, समाज समिति आदिमा स्वीकृतिका निम्ति राखिएको विचार नै के हो त? प्रस्ताव हो। सामान्यतया बैठकमा प्रस्तुत गर्ने प्रस्तावको ढाँचा संस्थाको प्रमुखसँग सदस्य सचिव वा सम्बन्धित शाखाका पदाधिकारीले परामर्श गरी तयार गर्ने गर्दछन्। प्रस्ताव तयार गर्दाखेरि चाहिँ कार्यालय प्रमुखसँग सल्लाह गरेर सदस्य सचिवले तयार गर्ने गर्दछन्। प्रस्तावलाई खुला कागजमा टाइप गरी बैठकमा उपस्थित सदस्यहरूलाई निर्णयका साथ पेश गरिन्छ। प्रस्ताव चाहिँ खुला कागजमा टाइप गरिन्छ, सबै उपस्थित बैठकमा उपस्थित भएका सम्पूर्ण सदस्यहरूलाई चाहिँ प्रस्ताव पेश गरिन्छ। प्रस्तावमा छलफल हुन्छ र अन्तिममा निर्णय गरिन्छ। र कतिपय अवस्थामा के गरिन्छ भने प्रस्ताव चाहिँ बैठकमा उपस्थित भइसकेपछि अथवा उपस्थित जनाइसकेपछि प्रत्येक प्रस्ताव राख्दै त्यसमा छलफल गर्दै निर्णय गर्दै प्रस्ताव राख्दै छलफल गर्दै निर्णय गर्दै पनि प्रस्तावहरू पेश गरिन्छ। र प्रस्ताव चाहिँ प्रस्तावहरूका आधारमा निर्णय गरिसकेपछि मात्र भएपछि मात्र त्यसको महत्त्व रहन्छ र कार्यान्वयन पक्ष हेरिन्छ। कार्य प्रकृति अनुसार कुनै प्रस्तावहरूको क्षेत्र व्यापक हुन सक्छ त कुनैको सामान्य पनि हुन सक्छ। सरकारबाट कानुन वा नीति तर्जुमा गर्न पेश गर्ने प्रस्ताव, जस्तै हामी प्रस्तावको उदाहरणहरू हेर्दैछौँ। सरकारले कानुन वा नीति तर्जुमा गर्न पेश गर्ने प्रस्ताव, मुलुकको आर्थिक तथा मौद्रिक नीति पारित गर्ने सम्बन्धी प्रस्ताव, परराष्ट्र नीति, वैदेशिक सहायता प्राप्त गर्ने वा तथा संविधान तथा भइरहेका कानुनहरू संशोधन वा परिमार्जन गर्ने सम्बन्धी प्रस्तावहरू बृहत क्षेत्र र गहन रूपमा प्रभाव पार्ने प्रस्तावहरू हुन्। यस्ता प्रस्तावहरू जटिल प्रकृतिका हुन्छन्। यसले सम्पूर्ण राष्ट्रलाई र अन्तर्राष्ट्रिय नीति नियमलाई पनि प्रभाव पारेको हुन्छ। अर्को छ, कार्यालयहरूमा दैनिक कार्य सञ्चालन गर्न नियमित रूपमा बसिने बैठकका प्रस्तावहरू सामान्य प्रकारका हुन्छन्। विद्यालयको सिकाइ वातावरण सुधार गर्न, कक्षा कोठा व्यवस्थापन गर्ने, विद्यालय हाताभित्र सरसफाइ तथा खानेपानीको व्यवस्था गर्ने, परीक्षा सञ्चालन तथा उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन गर्ने सम्बन्धी प्रस्तावहरू चाहिँ विद्यालयसँग सम्बन्धित दैनिक कार्य प्रकृतिका साधारण प्रस्तावहरू हुन्। यस्ता प्रस्तावहरू सामान्य प्रकृतिका हुन्छन्। यस्ता प्रस्तावहरूले चाहिँ विद्यालयको कार्य सञ्चालनलाई मात्रै असर पारेको हुन्छ, अन्य पक्षलाई असर पार्दैन, जटिल प्रकृतिका हुँदैनन्। तर विद्यालयकै सन्दर्भमा विद्यालयका उच्च शिक्षाका प्राविधिक विषयका कक्षाहरू सञ्चालन गर्ने, जमिन खरिद गर्ने, भवन निर्माण गर्ने, विद्यालयको नाम परिवर्तन गर्ने, एउटा विद्यालय अर्को विद्यालयसँग लगेर गाभ्ने जस्ता प्रस्तावहरू चाहिँ विशेष प्रकारका हुन सक्छन्। यस्ता प्रस्तावहरूलाई चाहिँ विशेष छलफल गरेर मात्र निर्णय गर्ने गरिन्छ। प्रस्तावहरू नियमित, मासिक र आकस्मिक बैठक वा साधारण सभा वा विशेष सभाबाट पारित गरिन्छ। अब हामीले के बुझ्यौँ भने विद्यार्थी भाइ बहिनीहरू, प्रस्ताव भनेको छलफलका लागि सभा वा बैठकमा प्रस्तुत गरिएको विषयवस्तु हो भनेर बुझ्यौँ। र यस्ता प्रस्तावहरू चाहिँ कुनै सरल प्रकृतिका हुन्छन्, सामान्य प्रकृतिका हुन्छन् भने कुनै प्रस्तावहरू चाहिँ जटिल प्रकृतिका हुन्छन्। कुनै प्रस्तावहरूले सम्पूर्ण क्षेत्रलाई असर पारेको हुन्छ, ठुलो क्षेत्रलाई असर पारेको हुन्छ भने त्यस्ता प्रस्तावहरू जटिल प्रकृतिका हुन्छन् भने सामान्य आफ्नो कार्यालयलाई, कार्यालयको सञ्चालनलाई, कार्यालयको सामान्य प्रशासनिक क्षेत्रलाई मात्रै असर पार्ने प्रस्तावहरू चाहिँ सामान्य प्रकृतिका हुन्छन्। ल, अब हाम्रो अर्को छ प्रस्तावका प्रकारहरू। सामान्यतया प्रस्ताव चाहिँ दुई प्रकारका हुँदो रहेछन्। एउटा छ साधारण प्रस्ताव, दुई नम्बरमा छ विशेष प्रस्ताव। कुनै कम्पनी वा संस्थाको दैनिक प्रशासनिक कार्यसँग सम्बन्धित नियमित तवरले गरिने निर्णयका प्रस्तावहरूलाई साधारण प्रस्ताव भनिन्छ। साधारण प्रस्तावहरू चाहिँ सामान्य प्रकृतिका हुन्छन्। यो कम्पनीको नियमित बैठकमा राखिन्छ। यस्ता प्रस्तावहरू कम्पनी वा व्यवसायको बैठक वा सभाबाट सामान्य बहुमतबाट पारित गरिन्छ। साधारण प्रस्तावलाई पारित गर्नका लागि भारी बहुमतको आवश्यकता पर्दैन। अनि कम्पनीको आन्तरिक लेखा परीक्षण जस्तै लाभांश घोषणा गर्ने, लेखा परीक्षकको नियुक्ति गर्ने, कम्पनी नवीकरण गर्ने विषयका प्रस्तावहरू साधारण प्रस्तावहरू हुन्। यस्ता प्रस्तावहरू संस्थाको नियमित बैठकमा प्रस्तुत गर्ने गरिन्छन्। हामीले के बुझ्यौँ भने विद्यार्थी भाइ बहिनीहरू, साधारण प्रस्ताव भनेको साधारण प्रकृतिको हुन्छ। यो कम्पनीको नियमित बैठकमा यस्ता प्रस्तावहरू राख्ने गरिन्छ। कम्पनीलाई नियमित रूपमा चलाउनका लागि गरिने निर्णयहरू यस्ता प्रस्तावहरूमा राख्ने गरिन्छन्। यस्तो प्रस्तावलाई चाहिँ पारित गर्नका लागि हामीलाई भारी मतको आवश्यकता पर्दैन। सामान्य बहुमतबाट यस्ता प्रस्तावहरूलाई पारित गर्न सकिन्छ अथवा कार्यान्वयन गर्न सकिन्छ। अब अर्को छ विशेष प्रस्ताव। कम्पनीको चाहिँ विशेष प्रकारका निर्णयहरू गर्नका लागि राख्ने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। विशेष प्रस्ताव पारित गर्नका लागि चाहिँ हामीलाई बहुमतको आवश्यकता मात्र नभएर 2/3 आवश्यकता पर्दछ। विशेष प्रस्तावहरू जटिल प्रकृतिका हुन्छन्। यसले सम्पूर्ण कम्पनीको चाहिँ कार्य सञ्चालनलाई असर पारेको हुन्छ, कम्पनीको भविष्यलाई असर पारिरहेको हुन्छ। एउटा निर्णयले चाहिँ दीर्घकालीन रूपमा असर पार्ने भएको हुनाले विशेष प्रस्ताव चाहिँ विशेष बैठकमा प्रायः जसो राखिन्छ र 2/3 बहुमतबाट चाहिँ यसलाई पारित गर्ने गरिन्छ। जस्तै कम्पनीको कार्यक्षेत्र विस्तार गर्ने, कम्पनीको नाम परिवर्तन गर्ने, अन्य कम्पनी वा फर्मसँग कम्पनीलाई गाभ्ने, प्रबन्ध पत्र वा नियमावलीमा संशोधन गर्ने, कम्पनीको खारेजी गर्ने लगायतका कम्पनी वा व्यवसायमा दीर्घकालीन असर पार्ने प्रस्तावहरू चाहिँ विशेष प्रस्तावहरू हुन्। यस्ता प्रस्तावहरूको स्वीकृतिका लागि कतिपय कम्पनीहरूमा साधारण सभामा 2/3 बहुमतको निर्णय हुनु जरुरी हुने व्यवस्था समेत गरिएको हुन्छ। हामीले यसबाट के बुझ्यो भने विशेष प्रस्ताव विशेष प्रकृतिको हुन्छ, जटिल प्रकृतिको हुन्छ, कम्पनीलाई दीर्घकालीन रूपमा असर पार्ने प्रकृतिको हुन्छ। त्यसैले यस्ता प्रस्तावहरू साधारण सभाबाट, साधारण बैठकबाट पारित गर्न मिल्दैन र यो सब प्रस्तावलाई पारित गर्नका लागि हामीलाई 2/3 बहुमतको आवश्यकता पर्दछ। सरकारले समेत सार्वजनिक महत्त्वको अति जरुरी विषयमा तत्काल वा अपरझट निर्णय गर्नुपर्दा उक्त विषयलाई मन्त्री परिषदमा विशेष प्रस्तावको रूपमा पेश गर्ने गरिन्छ। विशेष प्रस्ताव पेश गर्न विशेष साधारण सभा वा विशेष बैठक बोलाउने समेत व्यवस्था छ। यसरी हेर्दाखेरि हामीले के बुझ्यौँ भने साधारण प्रस्ताव भनेको चाहिँ कम्पनीका सामान्य क्रियाकलापसँग सम्बन्धित प्रस्तावहरू हुन्छन्, दैनिक क्रियाकलापसँग सम्बन्धित प्रस्तावहरू हुन्छन्, प्रशासनिक क्रियाकलापसँग सम्बन्धित प्रस्तावहरू हुन्छन्। यस्ता प्रस्तावहरूले कम्पनीलाई दीर्घकालीन रूपमा असर पार्ने गर्दैन। त्यसैले कम्पनीको साधारण सभा, साधारण बैठकबाट नै यस्ता प्रस्तावहरूलाई पारित गरिन्छ भने विशेष प्रस्ताव चाहिँ जटिल प्रकृतिका हुने, संवेदनशील प्रकृतिका हुने, कम्पनीको सम्पूर्ण पक्षलाई असर पार्ने, भविष्यलाई समेत असर पार्ने, दीर्घकालीन असर पार्ने भएको हुनाले यस्ता प्रस्तावहरू पारित गर्नका लागि चाहिँ 2/3 बहुमतको आवश्यकता पर्दछ र विशेष बैठक बोलाइन्छ, विशेष सभा बोलाइन्छ र यस्ता प्रस्तावहरूलाई पारित गर्ने गरिन्छ। ल भाइ बहिनीहरू, आज हामीले चाहिँ प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र प्रस्ताव भनेको के हो, प्रस्ताव कति प्रकारका हुन्छन्, दुवै प्रस्तावहरू कस्ता हुन्छन्, यी दुईटामा के फरक छ भन्ने कुरा पनि लगभग केही मात्रामा बुझिसक्यौँ होला। अब म भाइ बहिनीहरूलाई केही गृह कार्य दिन्छु र यो गरिसकेपछि चाहिँ हामी यो विषयमा चाहिँ क्लियर भएका छौँ छैनौँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन्छौँ है त। अब मैले आज के दिएको छु भने प्रतिवेदन भनेको के हो र यो तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर एउटा क्वेसन दिएको छु। दोस्रो छ प्रस्ताव भनेको के हो र साधारण प्रस्ताव र विशेष प्रस्तावमा तीनवटा समानता र तीनवटा असमानताहरू चाहिँ उल्लेख गर्नुहोस् अथवा असमानता भनेको फरकहरू उल्लेख गर्नुहोस्। यो दुईटा क्वेसनहरूको उत्तर चाहिँ हाम्रो पाठ्यपुस्तकबाट र मैले बनाएको भिडियो क्लिप्सको आधारमा हेरेर लेख्ने प्रयास गर्ने र यदि अप्ठ्यारो भयो भने, गाह्रो भयो भने चाहिँ हामीलाई कमेन्ट बक्समा मलाई कमेन्ट गरेर बताउन सक्छौ अथवा अर्को भिडियो क्लिपमा म यस विषयमा पनि बताइदिन सक्छु भन्दै आजको प्रस्तुतिलाई म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।